कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 6 ले स्याउ खेती परीक्षण थालेको छ। यसका लागि वडाले 515 परिवारलाई बिरुवा वितरण गरेको छ। लखनऊ 99 जातको स्याउ प्रति बिरुवा 405 रुपैयाँका दरले 515 बिरुवा वडा कार्यालयले 2,60,000मा खरिद गरी किसानलाई निशुल्क वितरण गरेको हो। निशुल्क स्याउका बिरुवा पाएपछि यहाँका किसान खुसी भएका छन्। यो परीक्षण सफल भए आफूहरूको दैनिकी फेरिनेमा उनीहरू आशावादी छन्।
तराईको प्रतापपुर भन्ने ठाउँमा स्याउ खेती गरेको भन्ने सुनियो। हाम्रो वडा अध्यक्ष लगायतको यहाँको मान्यजनको टिम गएर त्यहाँ चाहिँ अवलोकन गरेर आएका छन्। अनि यो ठाउँमा पनि हुनसक्छ है भनेर एउटा वडा अध्यक्षले यो परीक्षणको लागि 500 बोटा जति घरधुरीलाई दिएर अब दिएका छन्। यसलाई चाहिँ हामी सकेसम्म यसलाई जोगाउने प्रयास गर्नेछौँ।
मोहन्याल गाउँपालिका वडा नम्बर 6 कर्णाली नदीको किनारामा पर्दछ। यहाँको हावापानी तराईको हावापानी मिल्दोजुल्दो छ, त्यसैले तराईको जस्तै गर्मी हुन्छ। प्रारम्भिक परीक्षणका लागि एक घर एक स्याउको बिरुवा अभियान सुरु गरेको वडा कार्यालयले जनाएको छ। यो वर्ष लखनऊ 99 जातका स्याउको बिरुवा वितरण गरिएकोमा अर्को वर्ष ताइवानी जातका अम्बाका बिरुवा परीक्षणका लागि वितरण गर्ने वडाको तयारी छ।
कैलाली जिल्लाको तराई भूभागमा पनि चाहिँ गर्मी हुने ठाउँ भएको कारण र प्रतापपुरमा स्याउ चाहिँ उत्पादन भयो भन्ने हामीले मिडियादेखि लिएर सारा सुनेका थियौँ। त्यसकारण मौन्यालको छमा पनि स्याउ फल्छ भन्ने मेरो चाहिँ एउटा सोच आयो। एक घर एक स्याउ चाहिँ वितरण गऱ्यौँ भने यो फल्यो भने भोलि चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढाउन सकिन्छ भन्ने जमर्कोको साथ यसलाई चाहिँ हामी अगाडि बढेका हौँ।
मोहन्याल गाउँपालिकाको अधिकांश क्षेत्र कान्छो पहाडले परिचित चुरे क्षेत्र हो। यो क्षेत्र जैविक विविधतामा निकै धनी छ। तरकारी, फलफूल, दलहन खेती, अदुवा, हल्दी, चिया, कफी खेती, विभिन्न अन्नबाली, मौरी पालन, पशुपालन आदिमा राम्रो सम्भावना यो क्षेत्रमा छ। तर अहिलेसम्म सिंचाई सुविधा तथा सडक सञ्जाल नजोडिएको कारण यहाँको उत्पादनले बजार पाउन सकेका छैनन्। यो क्षेत्रमा 12 महिना चल्ने सडक सञ्जाल विस्तारको लागि समेत जनप्रतिनिधिहरूले पहल गर्नुपर्ने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।